गर्मी भएको खण्डमा चाहिँ फ्यानको हावा खाएर एडजस्ट गर्न सक्नुहुन्छ, चिसो लिन सक्नुहुनेछ। यस गाडीले दिने सेवा र सुविधाहरूको बारेमा पनि यहाँहरूलाई बतायौँ। बसेर आफ्नो झोला सामान राख्न सक्नुहुनेछ र्याकमा।
डिस्काउन्ट छ, डिस्काउन्ट छ, पानी सानी छ, सबै कुरो छ, पानी सानी छ। बाटोमा पेसेन्जरहरूलाई 5 मिनट लाग्यो भनेदेखि हामी दिक्क मान्दैनौँ।
तपाईँको गाडीको भिडियो रबिन भ्लग युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ है।
हस्।
एक गाडीको सेवा र सुविधाहरूको लोगो मैले ढोकाबाट तपाईँहरूलाई देखाएँ, त्यहाँ लेखिएको थियो। यहाँ चाहिँ रङ्गेली अमरदह लेखेको छ, त्यहाँ पनि छिर्छ कि?
हजुर, हाम्रो त्यही हो।
रङ्गेलीबाट चाहिँ कति बजे? टेलिभिजनमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यात्रा गर्न सक्नुहुनेछ। काकडभिट्टाबाट काठमाडौँको भाडा दर कति छ सिमरिक एयर बस, यसमा बताइदिनुहोस् न।
हाम्रो
मोबाइल स्विच अफ होला कि भनेर यहाँहरूले चाहिँ डराउनु पर्दैन। ढुक्क हावा आउने भेन्च रहेको छ तपाईँको सिटको माथिल्लोपट्टि भागमा, जसमा Hello everyone, welcome to the another episode of Rabin Vlog YouTube channel. यहाँहरूलाई थाहै छ, यहाँहरूलाई म यस च्यानल अन्तर्गत विभिन्न नयाँ नयाँ निस्केको एसी बस, डिलक्स बसहरूको बारेमा जानकारी दिने गर्दछु। त्यसै क्रममा आज पनि एउटा बिल्कुलै नयाँ गाडीको बारेमा जानकारी लिएर यहाँहरू समक्ष आइसकेको छु। फ्रन्ट प्रोफाइलमा यहाँहरूले चाहिँ देखिरहनु भएको छ, बिल्कुलै नयाँ गाडी रहेको छ। सिमरिक एयर बस भनेर लेखिएको छ। सिमरिक एयर बस एसी काठमाडौँ अमरदह रङ्गेली काकडभिट्टा भनेर लेखिएको छ। यस अन्तर्गत गाडी चाहिँ काठमाडौँदेखि अमरदह रङ्गेली हुँदै काकडभिट्टासम्म चल्ने गर्दछ। गाडीको रुटले यही जनाएको छ। सो फ्रन्ट प्रोफाइलमा छु म। निकै नै आकर्षक गाडी रहेको छ। सिमरिक भनेर लेखिएको छ। त्यसै गरी दायाँपट्टि अनि बायाँपट्टि ग्रिन कलरको आकर्षक लुकिङ ग्लास रहेको छ। एसी, त्यसको मुनि शिवजीको चाहिने त्रिशूलको चित्र रहेको छ। हरियो कलरको आकर्षक गाडी रहेको छ। आमा बुवाको आशीर्वाद भनेर लेखिएको छ। अशोक लेल्यान्डको गाडी रहेको छ। अनि यहाँहरूले गाडी चिन्नको लागि गाडीको नम्बर बागमती प्रदेश 01006 ख 7866 नम्बरको गाडी रहेको छ। त्यसै गरी दायाँ होइन बायाँपट्टिको प्रोफाइलतिर म आइरहेको छु। Welcome लेखिएको छ। गाडीको विभिन्न सेवा र सुविधाहरूको लोगो दिएको छ। Drinking water, mobile charger, air suspension, CCTV camera, AC and heater, GPS locator, free wifi, यी सबै सेवा र सुविधा तपाईँहरूले सिमरिक एयर बस काठमाडौँ टु काकडभिट्टाको यस गाडीमा पाउनुहुनेछ। र लेखिएको छ सिमरिक यातायात travel and tour PVT LTD लेखिएको छ। र त्यसै गरी लेखिएको छ ग्रेट सिमरिक एसी भिआइपी सोफा 2025 भनेर लेखिएको छ। हरियो, सेतो अनि निलो आकर्षक बेडमा सजिएको गाडी रहेको छ। र लास्टमा चाहिँ भोलेनाथ भगवान शिवजीको आकर्षक पेन्ट पनि रहेको छ। र यसै गरी यति बेला म लास्ट प्रोफाइल पछाडिपट्टिको भाग देखाउँदैछु। सिमरिक एयर बस नेपालीमा सेतो अक्षरमा एसी एयर बस। गाडीको सेवा र सुविधाहरूको लोगो मैले ढोकाबाट तपाईँहरूलाई देखाएँ, त्यहाँ लेखिएको थियो। यहाँ चाहिँ चित्र अङ्कित गरिएको छ। काठमाडौँ अमरदह रङ्गेली काकडभिट्टा भनेर लेखिएको छ। त्यसै गरी we make travel fun, गाडीको नम्बर मैले अगाडि नै बताइसकेँ। र पछिल्लो समय भर्खरै मात्रै निक्लेको गाडी भिआइपी सोफा स्लिपर भनेर चाहिँ फ्रिडम भन्ने गाडी चाहिँ यहाँनिर धोएर सरसफाइ गरिरहेको छ। यस गाडीको मैले भिडियो यहाँहरूलाई बताइसकेको छु। यो गाडीको भिडियोलाई यहाँहरूले धेरै धेरै रुचाइदिनु भएको छ। Thank you so much for this. यसरी नै सबै गाडीको भिडियोहरूलाई चाहिँ रुचाइदिनु होला। र अहिलेको पालामा म यहाँहरूलाई दिइरहेको छु सिमरिक एयर बस काकडभिट्टा टु काठमाडौँको बारेमा जानकारी। त्यसै गरी यो चाहिँ रहेको छ दायाँ सिटपट्टिको दायाँपट्टिको प्रोफाइल। यो दायाँ र बायाँपट्टिको सेम छ, केही बताउनै परेन। यसपछि इन्टेरियर रिभ्यू दिन हामी भित्र जाँदैछौँ। हाम्रो भाइ नै बसिरहेको देखेँ, सिमरिक एयर बसको स्टाफ हुनुहुन्छ। Welcome छ भाइ यहाँलाई हाम्रो च्यानलमा।
ओके छ।
अलिकति जानकारी दिनुहोस् न, काकडभिट्टाबाट कति बजे छुट्छ यो गाडी?
हाम्रो 1:30 बजे काकडभिट्टा काठमाडौँ।
काकडभिट्टाबाट काठमाडौँ। यो रङ्गेली अमरदह लेखेको छ, त्यहाँ पनि छिर्छ कि?
हजुर हजुर, हाम्रो त्यही हो गाडी।
रङ्गेलीबाट चाहिँ कति बजे?
रङ्गेलीबाट हाम्रो 2:30 बजी छुट्छ।
त्यही त, यो भिडियो हेरेर चाहिँ पेसेन्जरहरू थाहा पाउँछ नि त, अनि स्ट्यान्ड बाई बसिरहेको हुन्छ। इटहरीबाट कति बजी छुट्छ?
इटहरीबाट 6 बजे।
6 बजे। 6 बजे। खाना कहाँ खुवाउनुहुन्छ पेसेन्जरहरूलाई?
हामी लालगढ।
लालगढ। जाँदा आउँदा
आउँदा नारायणघाट।
कति बजी पुग्छ काठमाडौँ भोलि?
काठमाडौँ हामी 7:30।
7:30 है। काठमाडौँबाट भाडा दर, ए काकडभिट्टाबाट काठमाडौँको भाडा दर कति छ सिमरिक एयर बस यसमा बताइदिनुहोस् न।
हाम्रो 3100 हो कि कति छ हौ, 3100।
हजुर, 3100। त्यसमा के छ डिस्काउन्ट मिलेर के गरी पेसेन्जरलाई समन्वय गरेर मिल्छ,
डिस्काउन्ट छ, डिस्काउन्ट छ, पानी सानी छ, सबै कुरो छ, पानी सानी छ। बाटोमा पेसेन्जरहरूलाई 5 मिनट लाग्यो भनेदेखि हामी दिक्क मान्दैनौँ, रोकिदिन्छौँ।
रोकिदिन्छौँ। सिमरिक एयर बसको चाहिँ स्टाफबाट यहाँले जानकारी पाइसक्नु भएको छ। धेरै धेरै धन्यवाद।
Thank you.
गाडीको भित्री सेवा र सुविधाको बारेमा हामी पेसेन्जरहरूलाई बताउँछौँ है त।
ओके,
तपाईँले यो तपाईँको गाडीको भिडियो रबिन भ्लग युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ है।
हस्,
एक लाइक, सेयर र सब्सक्राइब गर्न पनि अनुरोध गर्छु है त म।
ओके छ, ओके।
धन्यवाद। ओके गाइज, म गाडीको इन्टेरियर रिभ्यू दिनलाई गाडीभित्र आइसकेको छु। निकै नै राम्रो डेकोरेसन गरिएको, निकै नै सफा तरिकाले सिँगारिएको गाडी रहेको छ सिमरिक एयर बस काकडभिट्टा टु काठमाडौँ। यहाँले देखिरहनु भएको छ भयङ्कर भिआइपी सोफा सिटहरू रहेको छ, जसमा यहाँहरूले प्रत्येक सिटमा एउटा ब्ल्याङ्केट्स पनि पाउनुहुनेछ राति जाडो भएको खण्डमा ओढेर सुत्नको लागि। यस्तो किसिमको भिआइपी सोफा सिट यहाँले पाउनुहुनेछ। दुईजना आरामसँग यसमा बसेर सुतेर साय अनुसार फोल्डिङ मार्फत सिटलाई एडजस्ट गरेर यात्रा गर्न सक्नुहुनेछ। निकै नै कम्फर्ट सिट रहेको छ। जसो मैले बताएँ, जाडो भएको खण्डमा ब्ल्याङ्केटले ओढेर पनि आफूलाई सेभ गर्न सक्नुहुन्छ। गर्मी भएको खण्डमा चाहिँ फ्यान छँदैछ, फ्यानको हावा खान सक्नुहुनेछ यहाँहरूले। गर्मी भएको खण्डमा चाहिँ फ्यानको हावा खाएर एडजस्ट गर्न सक्नुहुन्छ, चिसो लिन सक्नुहुनेछ। प्रत्येक सिटमा चाहिँ फ्यान दिएको छ यहाँहरूलाई। विभिन्न गाडीहरू हामीले यस गाडीभित्रको सिसाबाट बाहिर देखिरहेका छौँ। धरान टु काठमाडौँ चल्ने सौगात एयर बस पनि बाहिर रहेको छ। र यति बेला हामी पङ्खाको सुविधाको बारेमा बताइरहेका छौँ। त्यसै गरी सिटमा बसेर आफ्नो झोला सामान राख्न सक्नुहुनेछ। र्याकमा बायाँपट्टि र दायाँपट्टि यहाँहरूलाई सामान राख्ने ठाउँ दिएको छ। त्यसै गरी काठमाडौँ टु काकडभिट्टा यात्रा गर्दा यहाँले टेलिभिजनमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यात्रा गर्न सक्नुहुनेछ। मनोरञ्जनको लागि टेलिभिजन सेट अगाडिपट्टि। तपाईँ आफ्नो सिटमा बसेर मोबाइल चार्ज गर्न सक्नुहुनेछ। त्यसको लागि मोबाइल चार्ज गर्ने ठाउँ पनि दिएको छ। मोबाइल स्विच अफ होला कि भनेर यहाँहरूले चाहिँ डराउनु पर्दैन, ढुक्कसँगले यात्रा गर्न सक्नुहुनेछ। खुट्टा राख्नको लागि फुट स्ट्यान्ड दिएको छ। र धेरैभन्दा धेरै गर्मी भएको खण्डमा, सहन नसकिने गर्मी भएको खण्डमा एसीको हावा खानको लागि एसी पनि दिएको छ। एसीको सेन्ट्रल डक गाडीको सिलिङको मध्य भागमा, अनि यसको हावा आउने भेन्च रहेको छ तपाईँको सिटको माथिल्लोपट्टि भागमा, जसमा तपाईँले बन्द गरेर खोलेर एसीको हावालाई नियन्त्रण गर्दै चिसो प्राप्त गर्न सक्नुहुनेछ। सबै सिटको माथि बेन्च। आजको पालामा सिमरिक एयर बस काकडभिट्टा टु काठमाडौँको नयाँ भिडियो यहाँहरूलाई हामीले पस्क्यौँ। यस गाडीले दिने सेवा र सुविधाहरूको बारेमा पनि यहाँहरूलाई बतायौँ। यस्तै यस्तै नयाँ नयाँ गाडी तथा नयाँ नयाँ रोचक जानकारी सहितको भिडियोको लागि रबिन भ्लग युट्युब च्यानललाई सधैँभरि सम्झिदिनु होला। एक लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.